जय हिन्द, जय भारत, वन्दे मातरम। यो भिडियो स्पेसली मैले हाम्रो सिक्किमको आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरूको लागि लिएर आएको छु। म ध्रुव छेत्री चौहान, सिक्किम बीजेपी 18 वेस्ट पानम कन्स्टिट्युएन्सीको जेनरल सेक्रेटरी। र यो मेरो भिडियो अलिक लामो हुनु जाला, हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भनी अनुरोध गर्दछु। विशेष गरी म हाम्रो धेरै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, आमाबाउलाई भन्छु, आमाबाउ हो, दाजुभाइ, दिदीबहिनीहरू, अब सिक्किममा बीजेपी बाहेक अरू विकल्प छैन। अब सिक्किममा बीजेपी ल्याएन भने सिक्किमलाई चल्नु साह्रो पर्छ, सिक्किम उँभो उठ्नु साह्रो छ, सिक्किम त डुबेर जाँदैछ। अब बीजेपी ल्याउनुपर्छ सिक्किममा। बीजेपीले राम्रो काम गर्छ, बीजेपी देशको ठुलो पार्टी हो, देशलाई माया गर्छ भनेर म उहाँलाई सम्झाउँछु। धेरैले त बुझ्नुहुन्छ, तर फेरि धेरै जस्तो चाहिँ के भन्नुहुन्छ भने, अबुई हुँदैन, बीजेपी सिक्किममा आयो भने त 371F हटाउँछ अरे, सिवाई हटाइदिन्छ अरे, अनि बाहिरको मान्छेले आएर राज गर्छ अरे। यो अचम्मको कुरा हो नि, यस्तो कुरा होइन। अब लु पढालेखा बिचरा कोही छैन, उहाँहरूले त ठिकै हो यो कुरा गर्नु, अब बुझ्नु भएको छैन। अब नेताहरूले जे हालेको छ कि बीजेपी आयो भने त यहाँ चोर्नु पाउँदैन, अन्त चोर्नु नपाउँदाखेरि त यहाँको पुरानो नेताहरूले त हालेको छ कि के अरे बीजेपी आउनु दिनु हुँदैन, जनतालाई उचाल्नुपर्छ भन्ने छ। तर बीजेपी आयो भने चाहिँ जनतालाई कति राम्रो हुन्छ त्यो चाहिँ नेताले भन्दैन, नेतालाई आफ्नो मतलब छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा बीजेपी आउनु बहुत जरुरी छ भन्छु। तर कतिले भन्नुहुन्छ त्यही कुरा कि होइन, 371 हटाउँछ बीजेपी आयो भने, अनि यहाँको सिवाई हटाउँछ, अनि बाहिरको मान्छेको राज हुन्छ भन्छ। अनि मैले भने कसरी हुन्छ, बीजेपी आयो भने कसरी 371 हटाउँछ भनेको, होइन काश्मीरमा 370 हटायो अरे, अनि यहाँ पनि 371 हटाउँछ अरे। अनि अरे बाबा, मैले भने बुझ्नु पऱ्यो नि त, के हो त्यो 370 के हो, 371F के हो, त्यो बुझ्नु पऱ्यो नि, अन्त पो थाहा हुन्छ त। नबुझिकन त त्यसै बित्थामा त्यो काश्मीरमा 370 हटायो भन्दैमा 371F त यहाँ हटाइहाल्दैन होइन, लु भन्नुहोस् है। अनि मैले यही भन्नु चाहेँ कि हेर्नुहोस्, हामीले जबरजस्ती लेखेर भारत सरकार यो 371F चाहिँ हटाइदेऊ, बीजेपी पार्टी हटाइदेऊ भनेर लेखेर दियो भने पनि बीजेपीले हटाउँदैन। त्यसको कारण छ, हटाउनु सक्दैन। बीजेपीले त सक्दैन, अरू पनि अबको 30 वर्ष 40 वर्ष बादमा जुनै पार्टी आउला उसले पनि सक्दैन, सक्दै सक्दैन। जति नै हटाउनु चाहँदा पनि 371 जति छ त्यो हटाउनु सक्दैन। र म किन सक्दैन त्यो त म तपाईँहरूलाई पछाडि भन्छु, यो भिडियो लामो हुन जान्छ। 371 को बारेमा पनि अहिले भन्नु थाल्यो भने 371F को बारेमा म नेक्स्ट भिडियोमा भन्छु, तर म तपाईँहरूलाई 370 को बारेमा भन्छु। अनि हाम्रो सिक्किमको मान्छेलाई चाहिँ यस्तो डर पैदा भएको रहेछ कि काश्मीरमा चाहिँ 370 हट्यो र हामीलाई पनि यहाँ 371F हटाउँछ भनेर चाहिँ हाम्रो सिक्किमका आमा बाउ, सिधा सादा आमा बाउ, दाजुभाइ दिदीबहिनीहरूलाई धेरै असर परेको रहेछ। र म हजुरहरूलाई भन्न चाहन्छु कि बीजेपी पार्टी आयो भने 371लाई हटाउने होइन, 371Fलाई त अझै पनि स्ट्रङ गरेर प्रोटेक्सन गरेर राख्छ, अझै स्ट्रङ हुन्छ त्यो 371F चाहिँ भन्छु। तर होइन, पत्याउनुहुन्न। र म अब तपाईँहरूलाई भन्न चाहन्छु, अब काश्मीरमा जुन 370 हटायो र तपाईँहरूलाई डर भयो मनमा कि 370 हटायो 371 पनि हटाउँछ भनेर डर भयो भने म तपाईँलाई भन्न चाहन्छु कि 370 चाहिँ हटाउनु एकदमै जरुरत थियो। अब किन थियो म अब तपाईँहरू सुन्दै जानुहोस्, म भन्न चाहन्छु। 370 जब हाम्रो काश्मीरमा जब काश्मीर अलग देश थियो त्यतिखेर भारतसँग मिल्ने भयो। मिल्ने हुँदाखेरि चाहिँ हतार हतार गरेर चाहिँ उसले भन्यो, उसले आफ्नो शर्त राख्यो, म मिल्छु तर म यो कारणले मिल्छु भन्दाखेरि लु के कारणले मिल्ने, त्यो कारण थियो रक्षा, दूरसञ्चार र विदेश मामला चाहिँ भारत सरकारले हेर्ने, अनि अरू जति पनि छ त्यहाँ त्यो उहाँको कानुन, लोकल कानुनहरू त्यो हल्लाउनु नपाउने, त्यसलाई चलाउनु नपाउने, अनि फुल प्रोटेक्सन चाहिँ भारत सरकारले दिनुपर्ने, यस्तो सम्झौता भयो। अनि ठिकै हो, त्यतिखेर भारत आजाद हुँदाखेरि कम्ती राज्य थियो, अब देश बनाउनु थियो, बढ्दै बढ्दै ठुलो बनाउनु थियो देशलाई, त्यसले गर्दाखेरि अब भारत सरकारले पनि त्यतिखेर माने। अनि त्यतिखेर चाहिँ तत्कालीन राजा, काश्मीरको राजा हरि सिंह र हाम्रो तत्कालीन स्वर्गीय राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादजीसँग चाहिँ उहाँहरूको सम्झौता बातचित भयो र 370लाई चाहिँ टेम्पररी प्रोभिजनमा चाहिँ भारतको संविधानमा हालेको थियो। अनि यो कति यो टेम्पररी थियो होइन, अनि हालेको थियो। अनि त्यो चाहिँ के कारणले गर्दाखेरि अब देश बढोस्, अब नमान्दाखेरि ऊ यता आउनु नचाहने, अब आउनुदाखेरि चाहिँ उसले आफ्नो शर्त राखेको थियो।
त्यो शर्त चाहिँ भारत सरकारले किन मान्यो भन्दा देश सानो छ, यसलाई ठुलो बढाउनु छ भन्दै राख्यो नि त हो, र मान्यो। अनि काश्मीर चाहिँ भारतको एउटा अङ्ग भयो। र अब अङ्ग हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ काश्मीरमा चाहिँ फेरि कस्तो कस्तो कानुन चाहिँ बन्यो त अब त्यतिखेर भन्दाखेरि चाहिँ काश्मीरमा चाहिँ आफ्नो लोकल प्रोटेक्सन जति पनि छ त्यो हुनुपर्ने, त्यो पक्का हो, त्यो हुनुपर्छ, हामी पनि भन्छौँ। अनि सिक्किममा पनि लोकल प्रोटेक्सन छ जुन चाहिँ छ त्यो हुनुपर्छ, हामी भन्छौँ, अनि त्यो भइ पनि रहेको छ है। र अब 370 को कानुनमा चाहिँ त्यही थियो, काश्मीरको आफ्नो कानुन बनिन्छ, आफ्नो राज्यको कानुन हुन्छ, बाहिरको भारतको जुन देशको कानुन, भारतको देशको कानुनले के गर्नु सक्दैन। हुन त काश्मीर पनि भारत देशकै अङ्ग भएको थियो र पनि भारतको कानुन लाग्दैन त्यहाँ, त्यो चाहिँ खालि काश्मीरकै पहिलेको पुरानो कानुन थियो त्यही लागु हुन्छ। अनि के अरे जो पनि त्यहाँनिर लेजिस्लेचरहरू हुन्छ, जे पनि बनिन्छ त्यो चाहिँ उहाँकैले बनाउँछ अनि उहाँकै आफ्नो प्रोटेक्सनमा बनाउँछ भनेर भनेको थियो। त्यो ओके, त्यो एकदम सही कुरा हो, त्यो हुनु पनि पर्छ। तर त्यहाँ के कस्तो कस्तो कानुन बन्यो भन्दाखेरि चाहिँ अब तपाईँले सुन्नुहोस्, तपाईँहरूलाई पनि दुःख लाग्छ त्यो सुन्दाखेरि चाहिँ। त्यतिखेर चाहिँ त्यहाँ के कानुन बन्यो भन्दाखेरि चाहिँ काश्मीरमा चाहिँ फेरि काश्मीरमा जब भारतको अङ्ग भइसके पनि के भयो भने त्यहाँ पहिले देश हुँदा त एउटा झन्डा थियो नि त उनीहरूको, अनि त्यो काश्मीरी झन्डा चाहिँ के हुनुपर्ने, यहाँ हाम्रो राज्य उनीहरू राज्य भएर त मिले पनि त्यो झन्डा चाहिँ उहाँ फहराउनु पर्ने, अनि यहाँको नेसनल फ्ल्याग पनि फहराउनु पर्ने, तर नेसनल फ्ल्यागको चाहिँ प्रायोरिटी छैन, के अरे नेसनल फ्ल्यागलाई चाहिँ प्रायोरिटी दिँदैन, काश्मीरी झन्डालाई प्रायोरिटी दिन्छ उनीहरूले। नेसनल झन्डा च्यातियो ओऱ्यो केही भयो भने पनि त्यसको कुनै च्यातिदियो कसैले, मान्छेले कसैले फ्याँकिदियो जलाइदियो भने पनि त्यसको त्यो कानुन लाग्दैन। उहाँ काश्मीरी झन्डालाई के अवहेलना गऱ्यो भने मात्रै कानुन लाग्ने। हेर्नुहोस् है अब कति दुःखको कुरा, यत्रो विशाल एउटा हाम्रो रिपब्लिक कन्ट्रीमा एउटा के अरे हाम्रो देशको संविधान बनेको छ, यत्रो ठुलो देशको संविधान बनेको छ, अनि हाम्रो झन्डा चाहिँ त्यहाँ जलाउँदा पनि हुने, जे गर्दा पनि हुने, उनीहरूलाई कानुन लाग्ने। तर काश्मीरको झन्डा चाहिँ त्यहाँनिर उहीँनिर उनीहरूकै जग्गामा चाहिँ जलाउनु नपाउने, त्यो अपराधको श्रेणीमा आउने जलायो भने। अब अर्को कुरा सुन्नुहोस्, काश्मीरको छोरीले पाकिस्तानको केटासँग बिहा गर्यो भने पाकिस्तानको केटाको नागरिक चाहिँ बनिने, काश्मीरी नागरिक बनिने। अब काश्मीरी नागरिक बनेपछि त ऊ त एउटा भारतकै हिस्सामा आयो नि त हौ, किनभने काश्मीर त भारतसँग मिलेको छ नि त, भारतको अभिन्न अङ्ग भएको छ। जस्तै म सिक्किमको मान्छे, सिक्किमको आज म सिक्किमको नागरिकता हो भने म भारतको पनि हो नि त होइन, भारत देश हो नि त हाम्रो, सिक्किम त राज्य हो नि त। हो त्यस्तै उनीहरूको छोराले, उताको केटाले, पाकिस्तानको केटाले चाहिँ काश्मीरी केटी बिहा गर्यो भने चाहिँ भारतको नागरिक पाउने। अब हेर्नुहोस् कस्तो खालको उल्टा कानुन। अर्को कुरा, हाम्रो काश्मीरको छोरीले चाहिँ फेरि यता भारतको अर्को केटाहरूसँग बिहा गर्यो भने चाहिँ त्यो उसको नागरिकता उहाँ काटिने, फेरि काश्मीरकोमा काटिने। हेर्नुहोस् है अब यस्तो। अर्को कुरा, काश्मीरको केटाले काश्मीरको नागरिकता छोडेर, काश्मीरको छोड्नु भनेको भारतको छोड्नु भनेको हो नि त, तर स्पेसल अलग्गै उनीहरूको अलग्गै एक्ट थियो र काश्मीरको नागरिकता छोडेर चाहिँ ऊ पाकिस्तान गयो अरे, ऊ वहाँ गएर नागरिकता लियो पाकिस्तानमा, ऊ 10 वर्ष बस्यो, 20 वर्ष बस्यो, 1 वर्ष बस्यो, 2 वर्ष बस्यो, तर फेरि फर्किनु मन लाग्यो भने चाहिँ उहाँको नागरिकता सरेन्डर गरेर फेरि काश्मीरी उसले नागरिकता पाउने। अब हेर्नुहोस् है, अनि यिनीहरूले त के गर्छन् त, 2 वर्षको लागि जान्छन्, उहाँनिर आतङ्कवादसँग साँठगाँठ गरेर के के मिलाएर मेरो जग्गा यस्तो छ उस्तो छ, यहाँ यस्तो फौज बस्छ उस्तो फौज बस्छ भनेर सबै प्लान गर्छ। अनि यो त सिधै सरेआम देशको त एउटा खिलाफमा भयो, देशलाई त धोका हुने भयो यस्तोले त होइन। अनि हो यस्तो यस्तै के के मेन मेन कारणले गर्दा चाहिँ 370 हटाएको हो। अनि जुन चाहिँ हामी लोकल प्रोटेक्सनलाई दिने एक्ट छ त्यो त उनीहरूलाई प्रोटेक्सन पाइरहेकै छ, अनि हामीले पनि पाइरहेकै छौँ, तर 371F चाहिँ हट्दैन। 371F चाहिँ देशको खिलाफमा छैन, अनि 370 चाहिँ देशको खिलाफमा थियो, अघि म तपाईँलाई गिनाएँ होइन। र तपाईँलाई पनि त मन पर्दैन नि त हौ, यस्तो यस्तो रहेछ र पनि के अरे यत्रो यत्रो हुँदा पनि हामी चाहिँ उनीहरूको मान्यता मानिबस्नु लु भन्नुहोस् त, उनीहरूले भनेको माग मानिबस्नु त। अनि हाम्रै देशमा चाहिँ हाम्रो झन्डालाई चाहिँ जे गर्दा पनि हुने, नेसनल फ्ल्यागलाई, उनीहरूको झन्डा चाहिँ गर्नु नहुने। अनि सोच्नुहोस् न त, यस्तो यस्तो कानुन थियो, अत्याचार कानुन थियो र त्यसले गर्दाखेरि चाहिँ के अरे जरुरत पर्यो कि उहाँ 370 हटाउनुको लागि। र यो 370 हटायो भन्दैमा 371 हटाउँछ भनेर चाहिँ नसोच्नुहोस् तपाईँहरूले। 371 हटाउँदै हटाउँदैन, हामीले उनीहरूलाई एकदम लेखेर दियौँ भने पनि 371F चाहिँ हटाउँदैन, 371 कुनै पनि हटाउँदैन, एफ पनि हटाउँदैन। र तपाईँ डराउने काम छैन। बीजेपी आयो भने चाहिँ यहाँ सिक्किममा चाहिँ बाहिरको मान्छेले राज गर्छ भन्ने यो कदापि हुँदैन यो चाहिँ। किनभने सिक्किममा चाहिँ के अरे सिक्किमकै मन्त्री भएर बस्छ, सिक्किमकै, बाहिरको मान्छे कोही पनि हुनु पाउँदैन। आज त्यस्तो हुनु थियो भने त बङ्गालमा त 371हरू केही पनि छैन त, 371देखि के छैन, त्यो त खुल्ला छ नि त, खुल्ला छ त। आज हामी सिक्किमकै मान्छे गएर उठ्नु पाउँथ्यौँ होला त, हिजो अस्तिको इलेक्सन भयो त कोही उठ्नु पाएन त हामीले, होइन पाएन त। बङ्गालकै दाजुभाइ उठ्यो त त्यहाँनिर विधानसभामा उठेर उनीहरूले सबै कानुन बनाउँछ, उनीहरूले गर्दैछ त, हेर्नुहोस् त। अनि हो त्यो कारणले कसैको बगम फुसे कुरामा आउनु हुँदैन। एकदम 371F चाहिँ बीजेपी सरकार आयो, पार्टी आयो भने कहिले हट्दैन। तपाईँहरू नसोच्नुहोस्, बरु स्ट्रङ भएर जान्छ, हामी सिक्किमलाई धेरै फाइदा हुन्छ। र कसैको बगम फुसे कुरामा आएर तपाईँहरूले यो 370 हटायो भने हाम्रो 371 पनि हटाइदिन्छ भन्ने यसमा चाहिँ नजानुहोस् है। 370को अलग्गै कानुन छ, 371को अलग्गै कानुन छ, अझै 371F हो हाम्रो त, होइन। र तपाईँहरूले बुझ्नुभयो भएन, यदि बुझ्नु भएन भने मलाई कल गर्नुहोला, मेसेन्जर कल गर्नु सक्नुहुनेछ। यदि बुझ्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद। मैले गरेको जुन यो मेहनत थियो त्यो पुरा भयो र मेरो यो भिडियो अहिले यहीँ राख्न चाहन्छु र धन्यवाद। जय हिन्द। र 371को विषयमा चाहिँ अर्को भिडियोमा म तपाईँहरूलाई नेक्स्ट भिडियोमा लिएर आउनेछु र 371 चाहिँ के हो र के के कारणले गर्दा 371 चाहिँ उठ्दैन भनेर म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। भन्दै यो मेरो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द।